मर्निङ, नमस्ते अनि गोर्खे सलाम र welcome to my new vlog है। आजको मेरो नयाँ ब्लगमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज गणतन्त्र दिवस है। Happy Republic Day to all my subscriber, my friends, my sisters, my brothers है। सबैजनालाई गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। र है, यो महिना को 26 तारिक पनि लाग्यो है। अस्ति भर्खर 1 तारिक ह्याप्पी न्यु इयर भन्ने जस्तो लाग्छ। हेर्दा हेर्दा हेर्नुहोस् त, 26 दिन पनि लाग्यो है। र सायद यसरी नै अब साल पनि बित्छ है। एनिवेज है, आज छुट्टी, प्योर गभर्मेन्ट होलिडे है। त्यसै कारणले आज म पनि यसो घुम्न जाँदैछु। तपाईँलाई म पहिला जस्तो नै हो है, कहाँ जान्छु अब मेरो त कुनै डिसाइड नै हुँदैन है। जब म सेर्नीमा बस्छु, सेर्नीमा बसिसकेपछि मात्रै जहाँ सेर्नीले लान्छ त्यहीँ जाने खाले मेरो बानी छ, मेरो ह्याबिट छ है। सो कहाँ जान्छु त्यो प्लेस मलाई थाहा छैन, तर पनि जहाँ गए तापनि तपाईँहरूलाई म त्यो प्लेस देखाउने छु है। त्यहाँको जग्गाहरूलाई म तपाईँहरूसँग सेयर गर्नेछु, एक्सप्लोर गर्नेछु। सो मेरो ब्लगमा बसेर मेरो ब्लगलाई हेरिदिनुहोस्, साथै मन पराइदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस् है। हुन्छ त, अहिले म कहाँ जान्छु है, तपाईँलाई म त्यहाँ गएर भेट्नेछु। Bye bye. Hello. र म चाहिँ जस्ट अहिले यहाँ डेलो आइपुगेँ है। मलाई डेलो नै आउनु मन लाग्यो, किनभने 26 जनवरी है, मजा नै आउँछ, त्यस कारण म डेलो नै आएको छु है। र निकै भिड रहेछ आज। र हेर्नुहोस् है, यो चाहिँ हो तपाईँको मेन एन्ट्रेन्स है। अब यतापट्टि हेर्नुहोस् है, यहाँ धेरै मान्छेहरू छ है, यहाँ खेल्ने कुरा पनि छ नानीहरूको लागि। आज चाहिँ डेलो एकदमै रमाइलो भइरहेको रहेछ है। धेरै टुरिस्टहरू आएको रहेछ है, साथै हाम्रै पाहाडको पनि मान्छेहरू धेरै रहेछन्। खुसी लाग्यो है, हाम्रो पाहाडको मान्छेहरू नि आफ्नो जग्गामा यसरी आउनुपर्छ। र यो चाहिँ हो मेन बाटो है। आज ऊपर देख्नुभयो हावा मिठाई पनि रहेछ। र यहाँ चाहिँ नानीहरूले खेल्ने जग्गा, यहाँनिर पनि गेमहरू रहेछ। यहाँ चाहिँ तपाईँको फम्बी बेच्दो रहेछ। र हुन्छ, अब म माथि जान्छु है। र माथि गइसकेपछि तपाईँलाई म माथिको नजारा पनि देखाउने छु है। र यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुँदैछ है। यत्तिको चाहिँ राम्रो छ यहाँनिर चाहिँ। र यहाँनिर सबै मान्छेहरू है मनोरञ्जन लिइरहेछ, कोही हर्सको राइड मजा लिइरहेको छ। यहाँ माथिपट्टि प्याराग्लाइडिङहरू भइरहेको छ र यहाँ नानीहरू पनि मजाले खेलिरहेको छ। र एउटा खुसीको कुरा चाहिँ के लाग्यो भन्दाखेरि, मैले आजभन्दा धेरै महिना अगाडि चाहिँ एउटा ब्लगमा भनेको थिएँ है कि यहाँनिर चाहिँ हर झन्डाहरू च्यातिएको छ, फाटेको छ भनेर है। र आज म आउँदाखेरि चाहिँ हेर्नुहोस् ल, हर झन्डाहरू मजाले फेरेछ है। सबै झन्डाहरू च्यातेको थियो। अब यसपालि म आउँदा चाहिँ यति मजाले झन्डाहरू सबै नै नयाँ लगाएछ है। यहाँ पनि हेर्नुहोस् है, यो झन्डाहरू सबै नै च्यातेको थियो है, कस्तो घिनलाग्दो देखेको थियो। तर आज म आउँदा चाहिँ मैले देखेँ है, एउटा चेन्जेस देखेँ कि सबै झन्डाहरू नयाँ लगाएछ, फेरेछ है। यो चाहिँ खुसीको कुरा हो है। Thank you tourism है। मैले भनेको बात माने म भन्दिनँ है, सायद तपाईँहरूले आफ्नै मर्जी लाउनु भयो होला, तर जे भए पनि लाउनु भएछ, यो नै खुसीको कुरा हो। र हर दोकानमा टुरिस्टहरूको भिड छ है, टुरिज्म चलिरहेको छ कालिम्पोङको यो डेलोमा। र तपाईँले यहाँ घोडा पनि देख्न सक्नुहुन्छ है। आउनुहोस् यहाँ आएर घोडाको मजा पनि लिनुहोस्। यहाँ हेर्नुहोस् है, व्हाइट हर्स कति राम्रो है, चिटिक्कै परेको। र यहाँनिर हर्स राइड गर्ने टुरिस्टहरू आउनु भएको छ र मजाको लाग्यो है। यो चाहिँ हो तपाईँको टुरिस्ट लज, डेलोको टुरिस्ट लज है। ठुल्ठुलो पोस्टको ओहदामा बस्नुहुने मान्छेहरू आयो भने चाहिँ यहीँनिर आएर बस्नुहुन्छ। र हेर्नुहोस्, आकाशभरि हेर्नुहोस् त, प्याराग्लाइडिङहरू कति मजाले भइरहेको छ। यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले माथि आएर देखाउनु छ, सम्पूर्ण यो जग्गा देखाउँछु। हेर्नुहोस् ल, यति दामी, यति भिड भएर छ आज है। सबैजना आफ्नो आफ्नो खुसी भएर, मनोरञ्जन भएर बसिरहेको छ। घोडा चढ्ने घोडा चढिरहेको छ है। यहाँनिर गोलगप्पा है, पुच्का खानेहरू पुच्का खाइरहेको छ, झारमुरी खाने झारमुरी खाइरहेको छ, पिङ पनि खेलिरहेको छ है।
र यहाँनिर चाहिँ वेशभूषा लगाएर है मजाले फोटो खिचिरहेको छ। 26 जनवरी मजाले नै मनाइरहेको छ। र मलाई पनि मजा लागिरहेको छ है। यहाँ म पनि धेरै बाटो आएँ, कति काम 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 होइन, यसो आफूलाई पनि त लाइफमा इन्जोय गर्नु पायो है, आफूले पनि इन्जोय गर्नु पऱ्यो के भन्नुहोस् है। र मजा आउँदैछ, घाम पनि अहिले लागिरहेको छ, त्यस्तो चिसो हावा पनि चलेको छैन है। सायद अब एकछिनमा चाहिँ हावा चल्छ होला, किनभने डेलो हो, नामै डेलो हो, यहाँ त हावा त अब चल्छै चल्छ। र हुन्छ है, बसेर मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। म जुन जुन चिजहरू राम्रो देख्ने छु, राम्रो देखेको चिज तपाईँलाई पनि म देखाउने छु। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो वाग्यकार गोपाल योन्जन है। प्रायः सारा संसारले नै उहाँलाई चिन्नुहुन्छ। र यहाँ चाहिँ लेखिएको रहेछ, मेरो गीत मेरै प्रतिबन्ध होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। धेरै राम्रो लेखेको छ है। यो चार लाइनमा यति बिना जिन्दगीको कुराहरू मैले पाएँ है, मैले बुझ्न पाएँ। र उहाँ चाहिँ एकदमै मानेको जानेको वाग्यकार हुनुहुन्छ गोपाल योन्जनज्यू।
भित्र जेते देदैन ना?
जा सकते, जाइए जाइए, वहाँ तक जाइए ना, हो जाएगा, ठीक है।
यहाँ तक ना?
हाँ जी, हाँ जी। र यहाँ चाहिँ मान्छेहरूले फोटो पनि खिचिनु हुँदैछ। र तपाईँलाई फेरि म एकपल्ट यहाँको नजारा देखाउँछु, हेर्नुहोस् है त। र मान्छेहरूले मजाले इन्जोय गरिरहेको छ है। यहाँ माथिपट्टि चाहिँ I love Kalimpong लेखेको छ, जहाँ मान्छेहरूले फोटो खिचिरहेको छ। र हर मान्छेले आफ्नो आफ्नो तरिकाले नै इन्जोय गरिरहेको छ। अझै यहाँनिर फुल राम्रोसँगले फुलेको छैन है। यो पिङ्क कलर खालको फुल चाहिँ तपाईँको मेमा फुल्छ, यति मजाको फुलेको हुन्छ। त्यति बेला चाहिँ फोटोहरू खिच्नु चाहिँ मजा आउँछ। र यहाँ हेर्नुहोस् है, हावा मिठा देखेर चाहिँ मलाई पहिला सानोको याद आयो। र दिन बिस्तारै बिस्तारै गरेर बित्दैछ है। र हुन्छ, अब म यहाँबाट निक्लिन्छु है। यहाँबाट निक्लेर फेरि म अझै एउटा जग्गा जानेछु। त्यो जग्गा चाहिँ धेरै वर्ष भयो है, गएको छुइनँ। र तपाईँहरूलाई म त्यो जग्गामा गएर भेट्ने छु है त। मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस्। हेलो, र मैले जुन जग्गा जान्छु भनेको थिएँ है, त्यो जग्गा चाहिँ म आइपुगेँ, तपाईँलाई देखाउने छु, हेर्नुहोस् है त। यो चाहिँ हो क्रुस डाँडा है। यो जग्गालाई चाहिँ क्रुस डाँडा भनिन्छ। यहाँबाट चाहिँ तपाईँको माथि यो चन्दमेर एरियाहरू, यता डल्लै हेर्नुहोस् न, मजाले पारी पारीको जग्गाहरू मजाले देखिने गर्छ। उतापट्टि चाहिँ सिक्किम हो। र यो चाहिँ डेलो चाहिँ तपाईँको माथि हो है। त्यो बाटो आएर चाहिँ तपाईँ यहाँ क्रुस डाँडामा पनि आउनु सक्नुहुन्छ। यति मजाको जग्गा छ। र यहाँ चाहिँ एउटा कुरा चाहिँ के छ भन्दा हावा चाहिँ एकदमै दामी चल्छ है। एसीमा बसेको भन्दा पनि डरलाग्दो बनाउँछ। र तपाईँले हेर्नु सक्नुहुन्छ है, यहाँबाट पारीको जग्गाहरू मजाको देखिन्छ। र यहाँबाट सिनेरीहरू चाहिँ एकदमै राम्रो छ। र आज छुट्टी है, बेसी नै बित्दैछ। मजा आइरहेको छ। सायद तपाईँहरूलाई पनि मेरो ब्लग हेरेर मजा नै आइरहेको होला है। मजा नआए तापनि मजा मानिदिनुहोस् है। साथसाथै लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। र अब म एकछिन यहाँ बस्छु, एक दुईवटा फोटोहरू खिच्छु है, अनि त्यहाँदेखि म जानेछु है त। हुन्छ, त म पनि यहाँ घुमिसकेँ है। अब चाहिँ म बजारतर्फ लाग्छु, कालिम्पोङतर्फ। आजको मेरो 26 जनवरी यसरी नै बित्दैछ है। तपाईँलाई कस्तो लागेको छ मेरो ब्लग है, ब्लग कमेन्ट्समा भनिदिनुहोस्। एकपल्ट फेरि म तपाईँहरूलाई यहाँ बाटो क्रुस डाँडा देखाउने छु। यस्तो दामी जग्गा छ हेर्नु न, तर हावा चाहिँ डेडली चल्छ। हुन्छ, त अब म जानेछु है। त तपाईँलाई म अब बजारमा गएर देखाउँछु है, या त कहाँ जान्छु, म तपाईँलाई त्यो जग्गा देखाउने छु। बसेर मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हेलो, म चाहिँ घुम्दै घुम्दै कालिम्पोङमा नयाँ खोलेको विशाल मार्टमा आइपुगेँ है। तपाईँले अरू युट्युबका ब्लगमा पनि हेर्नु भएको होला। म चाहिँ आज नै आएको र तपाईँलाई यहाँको एक दुईवटा सामानहरू पनि देखाउने छु है। हेर्नुहोस् है त। यो चाहिँ हो कालिम्पोङमा खोलिएको विशाल मार्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। Buy one get one free। नानीहरूको ब्यागहरू एकदम राम्रो छ है।
250 का डिस्काउंट कूपन एकदम फ्री। इसके अलावा लेडीज, किड्स और मेंस डिपार्टमेंट से
राम्रो छ, यतिको कालेबुङमा खोलेको छ। यो चाहिँ किड्स डिपार्टमेन्ट रहेछ है। यो चाहिँ नानीहरूको लुगाहरू राम्रो राम्रो रहेछ। र लेडिज पर्स चाहिँ यहाँ रहेछ, आउनु सक्नुहुन्छ है। लेडिज झोलाहरू पनि राम्रो राम्रो रहेछ है।
एक के साथ एक फ्री दिया जा रहा है। इसके अलावा लेडीज कुर्ती में ऑफर दिया जा रहा है, buy one get
एकदमै राम्रो खोलेको छ। म चाहिँ आएको थिइनँ र आज चाहिँ आउने मौका पाएँ। राम्रो रहेछ है। नानीहरूको जामा हेर्नु ल, दामी दामी रहेछ। छोरीहरूको लागि हेर्नु राम्रो जग्गा रहेछ है।
जिधर में फर्स्ट फ्लोर में विजिट कीजिए, लिफ्ट के सामने स्वेट शर्ट।
यहाँ चाहिँ बिस्किटको खानी रहेछ, हेर्नुहोस् त। यहाँ सानो सानो टुल रहेछ हो बस्नेहरू। यहाँ चाहिँ बिस्किट रहेछ। यहाँ चाहिँ तपाईँको प्लास्टिकको चेयरहरू रहेछ है, बेन्चीहरू रहेछ। यो चाहिँ सायद जेन्ट्स, यस, जेन्ट्सकै लुगा पाउने जग्गा रहेछ। अहिले चाहिँ अफर चल्दै रहेछ। फुट म्याटहरू पनि रहेछ यहाँनिर। यसो जग्गातिर आउँदै लुगा मख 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 गनाउँछ। हस्पिटलमा गयो भने दबाई गनाउँछ, मिठाई दोकानमा गयो भने मिठाई गनाउँछ। यहाँ चाहिँ लुगाको एक प्रकारको सुगन्ध आइरहेको छ क्या। जेन्ट्सहरूको सर्टहरू रहेछ यहाँ। यहाँ चाहिँ जेन्ट्स सर्टहरू रहेछ, प्यान्ट। यहाँ चाहिँ buy three get one free रहेछ यो चाहिँ। हेलो, र फाइनली म घुमेर आफ्नो रुम आइपुगेँ है। र मैले विशाल मेगा मार्टबाट चाहिँ है, एक दुईवटा सामान किनेको छु, तपाईँलाई देखाउँछु त। मैले चाहिँ यो किनेँ है। यो चाहिँ फ्रिजको माथिपट्टि राख्नुको लागि किनेको। अनि एउटा बाथिङ टवल किनेँ है। र यो चाहिँ मैले पर्दा खिड्कीमा है, यहाँनिर लगाउनु लागि चाहिँ मैले यो दुईवटा, एक जोडी पर्दा बाँध्ने किनेको छु। र मजा आयो, धेरै बाद यसो बाहिर घुम्नु गएँ। धेरै नै आफूलाई रिल्याक्स पनि फिल भयो है, किन काम बेसी भएर गर्दाखेरि कामले गर्दा माइन्डै डिस्टर्ब भएको जस्तो भइरहेको थियो है, र मजा लाग्यो। र फेरि पनि है, तपाईँहरूले मेरो भ्लग हेरिदिनु भयो है, र यसलाई तपाईँले मन पराएर एउटा सब्सक्राइब गरिदिनुहोस् है, एउटा कमेन्ट्स पनि लेखिदिनुहोस्। मेरो कुन चाहिँ कुरालाई मैले अलिकति इम्प्रुभमेन्ट गर्नुपर्छ, के मेरो कुरा मिलेको छैन, मेरो भिडियोमा मैले भ्लगिङ गर्दाखेरि के भएको छैन, त्यो मलाई कमेन्ट बक्समा भनिदिनुहोस्, म त्यसलाई सुधार्ने कोसिस गर्नेछु है। र फेरि पनि सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई, मेरो भ्युवर्सहरूलाई मेरोबाट गणतान्त्रिक दिवसको हार्दिक मङ्गलमय शुभकामना है, ह्याप्पी रिपब्लिक डे। र अब भोलि चाहिँ म अलिक बिजी नै हुन्छु, किनभने भोलि मेरो वार्डको हियरिङ छ है। एज अ म मेरो वार्डको बिएलओ भएको कारणले गर्दाखेरि म पनि त्यो हियरिङमा बस्नुपर्ने हुनेछ। त्यसै कारणले अब भ्लग अब एक दिन म ल्याउन सक्दिनँ, तर पनि टाइम टाइममा मेरो सर्ट्स चाहिँ आउँदै गर्छ। मेरो सर्ट्स पनि हेरिदिनुहोस् है। मेरो सर्ट्समा पनि हेरेर तपाईँले सब्सक्राइब गरिदिनुहोस्। र फेरि पनि तपाईँहरूले यो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै है, फेरि अब कहिले म फ्री हुन्छु है, फेरि म त्यसलाई त त्यति बेला राम्रो राम्रो जग्गामा गएर भ्लग गर्नेछु, भिडियो बनाउनेछु र तपाईँहरूलाई देखाउनेछु। र आजको लागि यो भ्लग म यति नै इन्डिङ गर्दै सम्पूर्णलाई नै मेरो तर्फबाट है, मनबाट नै गोर्खे सलाम।